कति जाडो जाडो। हिजो बेलुका 4 बजेतिर आएको थियो क्या हो, बिहान 2 बज्न लाग्यो। अब बिहान 2 बज्छ ठ्याक्कै, 4:30 5 बजे बस आउँछ हाम्रो। अनि 6 बजे म जान्छु, फेरि एक्सर्साइज गर्छु 1.5 घन्टा। जाडो छ आज, रेस्ट गर्नुपर्छ एक्सर्साइज गरेपछि भन्ने भन्छ के अरे। यस नाइट भ्लग भन्ने कि मर्निङ भ्लग भन्ने कि के भन्ने यार। यस्तो जाडो कुहिरो लाग्छ हुस्सु, कुहिरो लाग्यो, कुहिरो कुहिरो हुस्सु। फगी डे हो रहा है। यस्तो यो पार्किङ एरिया होइन, यहाँ बाहिर त एकदम जाडो हो कि चिसो, फेरि त्यहाँभित्र छिर्ने बित्तिकै फेरि न्यानो हुन्छ कि। म भित्र छिर्छु है त, भित्र छिर्छु, मेरो पोस्ट त भित्र हो। रातभरि ड्युटी गऱ्यो अनि बिहानभरि 2 घन्टासम्म एक्सर्साइज गऱ्यो। कहाँ बडी बन्छ त नि होइन, त्यही पनि राम्रो इक्विपमेन्ट नै छैन क्या राम्रो। ल यहाँभित्रको तातो हुन्छ न्यानो। यो चाहिँ पुरै सप है, मार्केट हो। यो चाहिँ ओमनी मार्केट भन्छ। यस्तो बाँसहरू कति महँगो हो यहाँ बाँसहरू। यस्तो के को कुन्नी यो छेस्का छेस्का चकटी सकटी निगालो सिँगालो कति महँगो भन्छ। ए 130 रियाल रे। सब बन्द गरेको अहिले बिहान 5 बजी आउँछ यिनीहरू। फुलहरू नि पाउँछ। यो बङ्गेर बङ्गेर छ है यहाँ, यस्तो बङ्गेर पनि किन्छ। हाम्रो घरतिर बङ्गेरको झाडी हुन्थ्यो होइन। यति ठुलो हो यो मार्केट फेरि भित्र। यहाँ रातभरि नसुतिकन गएर बिहान गएर पहिला त 2 घन्टा गर्थेँ, अहिले 1.5 घन्टा गर्छु। 1.5 घन्टा गरेर यत्तिको बडी बनाएको त होइन, मोटा थिएँ कि म, कहाँ 80 केजी पुगेको थिएँ। अनि अहिले यत्तिको हो, अब यतिमा मेन्टेन राख्ने हो। उ त्यो चाहिँ मेरो पोस्ट हो होइन। अझै यताबाट सिधा गएर फेरि यता छिर्ने हो, फेरि उता छ। यो क्याफेटेरिया हो, बन्द भएपछि कोही पनि छैन, हामी मात्रै हो क्या। यो मेरो पोस्ट हो होइन। अब हिजो एक्सर्साइज गरेको थिएँ नि त, हल्का प्रोटिन खाइदिउँ न भनेर के। प्रोटिन नि के हुन्छ र, ब्रेड हो ब्रेड। ब्राउन ब्रेड ल्याएको थिएँ मैले, ब्राउन ब्रेड र पिनट बटर खाइदिनु पऱ्यो। पिनट बटर भइहाल्यो होइन, ब्राउन ब्रेड भइहाल्यो। 2 स्लाइस ब्राउन ब्रेड खाइदिने हो टक्क लाएर। यो ब्ल्याक कफी। ल अब 2 घन्टा हो, 2 घन्टापछि बस आउँछ, अनि जान्छु, अनि फेरि भिडियो बनाउँछु, एक्सर्साइज गर्ने, वेट लस गर्ने। अब वेट लस त नगर्ने अब। ल रिपोर्ट लेखेँ, फेरि एक राउन्ड हान्न गइदिन्छु यता। यता जान्छु म राउन्ड हान्न। रातै यसरी कटाउने। यहाँ चाहिँ यस्तो सानो सानो सपहरू चाहिँ 200वटा छ कि, 200वटा। सानो नि के भन्ने यत्रो। यो अर्को लाइन भयो, अर्को लाइन त्यहाँ छ, यहाँ पनि छ। होलसेल र खुद्रा मार्केट हो क्या। अब म यता हिँड्छु होइन, यत्रो लामो छ फेरि। अहिले कति बज्यो? 2, 2:30।
लाग्यो होइन। आँखा पुलिसक्यो, निन्द्रा लागेर यार। झन् यो बत्ती उज्यालो हुन्छ नि त बत्तीले। त्यो फेरि अर्को पोस्ट हो क्या। कतारको सबभन्दा number 1 vegetable and fruits market है, सैलिया सेन्ट्रल मार्केट भनेपछि सबैले चिन्छ। यति ठुलो हो। यो अर्को लाइन हो फेरि। यो अर्को लाइन, यो ए ब्लक, एबिसी भनेर तिनवटा भागमा छुट्टा। ए ब्लकमा 50वटा, बी ब्लकमा 100वटा, सी ब्लकमा 50वटा क्या सब, टोटल 200। जे पनि पाउँछ भन्नाले भेजिटेबल अनि फ्रुट्सहरूमा जे पनि पाउँछ है। आलु, प्याज, गोलभेडा, लसुन, काउली। That Gulf one calling you. ऊ त्यहाँ सटर लाग्यो नि फेरि, त्यो सटरबाट उताबाट फेरि अक्सन हो, अक्सन हुन्छ नि त, इम्पोर्ट एरिया क्या। विदेश अर्को अर्को देशबाट ठुलो ठुलो टेलरहरूले सामान लिएर आउँछ नि, त्यहाँ खानु, त्यहाँ इम्पोर्ट गर्छ। अनि त्यहाँबाट फेरि भोलि निलामी सुरु हुन्छ। यताबाट फेरि कोल्ड स्टोर हो। अझै यत्रो एरिया छ हौ यता, यहाँबाट भित्र। ल, एक राउन्ड सकियो। यो फेरि अर्को इन्ट्रान्स, ट्रलीहरू यहाँ छ। कुन झोला यति ठुलो है बाहिर त। एटिएम भेन पनि छ त्यहाँ। कस्तो चिसो भएको बाहिर त, लास्ट चिसो छ हौ, चिसो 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 हावा।